नानीहरूसँग हुर्किरहनु भयो, म अब बोल्दिनँ।
अब बोल्दिनँ म।
हो त नि,
के बोलेपछि उस गरिहाल्नुहुन्छ अनि
केही बोल्दिनँ भन्नै पर्यो।
त्यही बोलेको भ्याल्यु हुन्न।
ए अचम्मै अचम्मै।
हाई गाइस, मेरो चाहिँ आज केही पनि प्लान थिएन, म पल्टेर पनि बसिरहेको थिएँ। अनि मेरो कजन बहिनीले मलाई टेक्स्ट गर्यो सपिङ गर्न जाऊँ, अनि म सपिङ गर्न रेडी हुँदैछु। अब जाने सपिङ गर्न। अनि लाइक के रिजनमा भन्दाखेरि चाहिँ she is going Bangalore. अनि के कुरा भन्दाखेरि नर्सिङ पढ्नको लागि चाहिँ जाँदैछ, 3 वर्षको कोर्स हुन्छ अरे। सो अनि अब 5 दिनपछि फ्लाइट छ उसको। सडनली म यति सक थिएँ सुन्दा, I'm happy for her. अनि तर हल्का सक लागिरहेको एकैचोटि लाइक कोही जाँदैछ भनेर। अनि त्यही भएर आज चाहिँ उसको लागि सपिङ गर्न जान लागेको। So yeah guys, have safe flight. Have safe flight भन्ने बेला आइसक्यो यार। गाइज यहाँ सपिङ भइरहेछ। गाइज एउटा सपिङ भयो।
यसको क्यामेरा जहाँ पनि ठडाइहाल्छ फेरि यसले।
गाइज यति महँगो भएर रहेछ भनेर मैले इमेजिन गर्दिनँ। यति एउटा सानो रबरलाई पनि 100 रुपियाँ रे। अनि अर्को के अरे वही त बट्टाको त रबरको 390। ओ my God,
कपाल बाँध्ने रबर 390। I serious.
त्यही त भने कति महँगो।
म बरु कपाल छोड्छु।
एक्ज्याक्टली। हाई गाइस, राधे राधे। म चाहिँ रेडी भएँ, अब कलेज जाने। Bye bye. Exam छ आज
आज म क्वाइट छु, only day I'm quiet.
बहिनीको। बिचरा पढ पढ। कुनको exam?
I just
Best of luck.
thank you. Diabetes मेलाइटसको मेडिसिनको नम्बर दिनु।
त पढ, रिभिजन गर।
आफ्टर एक्जाम गाइस राम्रो राम्रो भयो, तर धेरै राम्रो नभए नि ठिक्क पढेको जति चाहिँ मैले गरेँ सबै।
आफ्टर एक्जाम pass. Happy happy. Hi guys, हामी चाहिँ दिदीहरूसँग भेरी हेर्न आएको आज।
Welcome प्रोग्रामको लागि है गाइस।
यस
दियो महल के हुन्छ कुरा हामी पछि गरौँ न, हामी आयौँ है गाइस।
हामी कुरा गर्ने अब। अनि मक्सी 27 गते। बाई बाई कुरा गर्ने। गाइज हाम्रो फाइनलाइज भयो दिहो मल, जुनमा हामी पहिला पनि दिदी हामी फाइनलाइज गऱ्यौँ।
यसरी बस्छन्।
सुरुमा यसो यसो गर्ने अनि त्यसपछि यस्तो अनि
त्यसो भए तिमी फोन समाऊ आऊ।
ल ल आलु पेडालु।
आयुष पनि आहा कस्तो दुखी अरे आत्मा जस्तो देखिया।
के हो र, के हो र?
उसले सामान ठाउँ पायो।
ऊ कपाल जाने फेरि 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 के गरेको तिमीलाई आइया हुन्छ। गाइज अब हामी चाहिँ ठुलो मम्मीको घर जान लागेको। Bye bye.
जानु होला है, ज्याकेट लाउने होइन।
हेलो
हेलो।
यो खोल्नु पा।
कस्तो लाग्यो आमा मैले त चलाएको तपाईँलाई?
म त उहाँदेखि त राधे राधे भन्ने।
हेर त मेरो ट्रस्ट पनि छैन, मेरो विश्वास लाग्दैन। वाउ गाइज,
कति बज्यो यति राति लिएर आयो नि त होइन?
आमाले राति नै भनेको कि आमालाई बिहानदेखि त जान मन यहाँ आउन मन रहेछ, तर आमाले हामीलाई नभन्नु भएको के,
अनि होइन यस्तो क्या मिस्त्री थिए,
ए ए
उता कन्स्ट्रक्सन भइरह नि त।
अनि त्यो भएर खाजा साजा बनाउनु पर्छ भनेर अनि बेलुका पख बल्ल यसो सम्झ्यो।
अनि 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 बल्ल अघि भन्नुहुन्छ कि मलाई जानु मन छ भन्नुहुन्छ, अनि
मलाई त जानु मन लागेको थियो, पर्सि जाने हो भने।
त्यो भन्नुभयो। अनि के गर्नु,
अनि फेरि दुकुरेको
बिहानै भने भए आरामले आउन मिल्थ्यो नि त, त्यही हिसाबले बेलुका बन्ने अनि आमा पनि के नभन्ने।
त्यही त फेरि मामुलाई, त्यही त मामुलाई फोन गरेर भनेको थिएँ। अनि त्यसपछि हेलो
मम्मी आउँ।
हाई गाइस, सो ऊ चाहिँ हो निष्ठा, मेरो बहिनी दिदी होइन, जे साथी पनि हो दिदी बहिनी पनि हो हामी चाहिँ।
खै साथी साथी। हाई गाइस,
अनि यस, अनि ऊ चाहिँ केएमसी नै पढ्दैछ, एमबिबिएस।
हामी एउटै कलेज।
यस, ऊ एमबिबिएसमा नर्सिङ। सो गाइस दिदी बहिनी यति पछि भेट भएको छ, कहीँ न कहीँ त जानै पऱ्यो नि, राति भए पनि हल्का कहीँ जानु पऱ्यो नि त।
त्यही त,
सो हामी भाटपाटिन जाँदैछौँ।
Bye bye.
Let's go, see you there. Guys हामीले त्यत्रो टिकटक बनायौँ अनि फाइनली हामीलाई थाहा भयो कि हामी तिनजना भन्दा ग्रेट एक्टर जसले यस्तो दामी एक्टिङ गर्यो त्यो हाम्रो दाइ क्या खतरा एक्टिङ गर्नुभएको छ लिटरली।
Hidden talent.
दे दूं दिल तुझको यार बडा महंगा परेगा।
म गाउँदिनँ।
मेरो
सिङ्गिङको ट्यालेन्ट हिँड्यो नै रहोस् भने।
दाइको एक्टिङ जस्तै।